हेर त सम्झना, यो बटारे कान्छोको एकदमै चमत्कारी रुमाल जादु। यसलाई चाहिँ म यसरी पट्याएँ, अन्तरु मन्तरु जन्तरु फु, अन्तरु मन्तरु नारायण नारायण नारायण। हेर है त, यो रुमाल यहाँ खल्तीमा छ। भनेपछि अन्तरु मन्तरु जन्तरु, हेर है त, अब यो रुमाल कहाँबाट निकाल्छु भन्दाखेरि म हेर त्यहाँ बटारे कान्छोको चमत्कारी जादु।
आबै कसरी?
कसरी नि, यो त आफ्नो तिरिक नि,
एकचोटि म हेर्छु है त।
हेर्नै पर्दैन क्या।
यस्तो चोर काम गरेर अर्कालाई झुक्क्याउने।
चोर काम होइन, चोरै हो त। यो त खड्कुलो चोर, मोबाइल चोर हो। यस्ता सङ्गत गरेर त पनि चोर होलिस्। त्यहाँ माथिबाट गएर घाँस काटेर गइहाल। तँलाई चोर जादु देखाउने।
कस्तो बटारिया मान्छे होला, कस्तो कुरो मिलिरहेको थियो।
के भन्न आउनुभयो मान्य सदस्य?
मान्य सदस्य होइन, यो मान्य सदस्य त अरूलाई भने हुन्छ नि, मलाई त सङ्गठन प्रमुख भन्नु न।
बानी परेछ, झुकिहाल्छु मान्य सदस्य।
फेरि भन्नुभयो। अब एउटा कुरा के भन्दाखेरि मेरै सिफारिसमा तपाईँ ठुला मुखमा विजय हुनुभएको छ। त्यहाँ बोल्ने पालि चाहिँ तपाईँलाई 5 मिनटको समय निर्धारण गरेको छु भनेर चाहिँ नभन्नु नि, म त 1-2 घन्टै बोल्न सक्छु। अर्को कुरा के भन्दाखेरि हाम्रो यो चौरासीलाई गाउँले प्रमुख बनाइएको छ, पाकपुक पारेर के के गरेर हुन्छ त्यसलाई ढाल्नु पर्छ। कुरा यति हो। अर्को गोप्य कुरा यता कान ल्याउनुहोस् त। कुरा बुझ्नुभयो नि?
बुझेँ मान्य सदस्य, बुझेँ।
ए हजुर, बधाई दिनेलाई आतुरी भइसक्यो, ल न बाहिर निस्किनुहोस् न हजुर।
अब बधाई दिनेको बाहिर जुलुसै आए जस्तो छ, अहिले म लाग्छु।
हामीलाई यहाँ बधाई दिनलाई आतुर भइसक्यो, ल न हजुर चाँडै निस्क्यौँ।
होइन, बाहिर किन स्याल कराउँछ भने त स्याल कराएको त होइन रहेछ, यो दारी कराएको रहेछ होइन। अभिवादन छ है, स्यालको अनुहार परेपछि पनि हिँडै आएको
ओहो सङ्गठन होइन हजुर त बधाई दिनलाई अघि नै भित्र गइसक्नु भएको रहेछ त।
अब मैले नै सिफारिस गरेर ठुला मुखमा उहाँ विजय हुनुभएको छ, अनि मैले अघि नै आएर बधाई नदिएर तिम्रो हजुरबाउले दिन्छ त? बाटो छोडौ त, बाटो छोडौ।
बाटो छोडिदिउँ,
मान्य सदस्यहरू, तपाईँहरू के भन्न आउनुभयो?
ल बधाई छ है ठुलो मुखज्यू।
ए, बधाई दिन आउनु भएको रहेछ। तपाईँहरूले मलाई बधाई दिनको लागि 2 मिनटको समय छुट्याएको छु। अब समय सुरु भयो।
अब पहिला पनि हजुर नै ठुला मुख हुनुभयो, अहिले पनि हजुर नै ठुला मुख हुनुभयो। अरूको लागि केही नगरे पनि यो दारीको लागि हजुरले केही न केही गरिदिनुहुन्छ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु। हेर्नुहोस् हजुर।
मान्य सदस्य, यो दारी काट्नको लागि म ब्लेडको बन्दोबस्त गराउँछु।
दारी काट्नलाई ब्लेड होइन हजुर, बरु कोर्नको लागि काइँको बन्दोबस्त गरिदिनु होला। बधाई छ है हजुर, मेरो तर्फबाट मात्र होइन, मेरो छोरो धुर्मुसीको तर्फबाट पनि बधाई छ, मेरी बुहारीको तर्फबाट पनि बधाई छ, मेरी छोरी छ्यास कुमारी उसको तर्फबाट पनि हजुरलाई धेरै धेरै बधाई छ, मेरो सम्धि हुनुहुन्न मुला साई उहाँको तर्फबाट पनि हजुरलाई धेरै धेरै बधाई छ। गोक्ती काजी पनि हुनुहुन्न उहाँ।
तपाईँलाई निर्धारण गरेको समय सकियो, कृपया मुख बन्द गर्नुहोला।
मुख बन्द।
हेलो मानेज्यू, अभिवादन छ, अभिवादन।
अभिवादन मुनि, अभिवादन।
अनि के तपाईँ पनि ठुला मुखज्यूलाई बधाई दिन जान लाग्नु भएको?
हेर्नुहोस् मुनि, हामी सर्वसत्तावादी, संसदवादी, मुनि साम्राज्यवादी, मुनि यिनीहरू कसैलाई पनि मुनि बधाई दिन जान लाग्यो होइनौँ।
होइन, भाषा बुझे त मलाई यी मारिदिनु गएको थियो, के भाषामा बोल्नुहुन्छ उहाँहरू?
हेर्नुहोस् मुनि, हामीले कसैलाई बुझ्नुको लागि बोले भाषा होइन मुनि, हामी आफ्नै लागि बोल्छौँ र आफै बुझ्छौँ, कुरा बुझ्नुभयो त? र मुनि अहिले चाहिँ हामी बधाई दिन जान लाग्यो होइनौँ मुनि, हामी आफ्नै कामले जान लाग्यौँ। जहाँ गए पनि मुनि विरोधीहरू मात्रै भेटिन्छन्।
अब पहिला भाँडामै नअट्ने गरी उम्लिनु भएको थियो, प्लात्तै पोखिसकेपछि बिचरा अहिले रनामा हुनुहुन्छ उहाँ पनि। अब दैव जाने जेसुकै होस्।
तपाईँ कहाँ पुगेर आउनुभयो मान्य सदस्य?
मान्य सदस्य कसलाई भनेको होला यसले? कोही छैन त, कसलाई भनेको भन्दा?
तपाईँलाई नै भनिरहेको छु मान्य सदस्य म।
फेरि मान्य सदस्य भन्यो यसले। होइन, यसलाई मेरो नाम थाहा छैन कि क्या हो भनेको। मान्य सदस्य मान्य सदस्य भन्छ टक्राकैसँगले। मेरो नाम त मुस्कान पासा भने।
तपाईँ मुस्कान पासा हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ मान्य सदस्य।
फेरि मान्य सदस्य भन्यो। हुन त अब यो गाउँको गण्य मान्य नै हो म है, त्यही भएर मान्य सदस्य भनेको होला। त्यो सबैजनाले मुस्कान पासा मुस्कान पासा भनिरहेको बेलामा यो मान्य सदस्य चाहिँ किन भन्नु पर्यो भन्दा?
हे तेरिका, उहाँले ठुला मुखमा जित्नुभयो क्या?
क्या मुसाको जत्रो मुख छ अब ठुला मुखमा जित्यो भन्छ। कुटी हान्ने मुढा हाँसेरै मर्ने भयो।
उहाँले ठुला मुख पदमा जित्नु भएको हो क्या?
अब त्यो ठुला मुखमा जिते पनि, लामो नाकमा जिते पनि, चिम्सो आँखामा जिते पनि वा कुनै भाटेले पनि गाउँका लागि केही गर्ने होइन। सबै त्यो कुर्सीको पछाडि मात्रै लाग्ने भयो। त्यही भएर हामीलाई त छु मतलब, कोही भाटेले जे गरे पनि हामीलाई मतलब भएन। हामी दिक्क भइसक्यौँ।
हजुरलाई त नराम्रोसँग खसालेर बोलेर जानुभयो नि उहाँले।
कुल हुनुपर्छ मान्य सदस्य। दोस्रोचोटि पनि हामीले निर्विरोध जितेका छौँ, त्यसैले गर्दा हामीले यसैमा सन्तोक मान्नुपर्छ।
तँलाई कुबिन्डे मुला साग, तैँले गर्दा अस्ति मलाई सम्धिले चिरपटले ढाडै खुस्किने गरी हाने होइन? मोरिस त आज, मोरिस त आज। त्यसलाई त कहाँ मऱ्यो त्यो मुला साग? त्यो मुला सागलाई म भेटुन मात्रै। जहिले पनि त्यो मुला सागको कारणले सम्धिको कुटाइ मैले खानुपर्ने। त्यसलाई भेट्यो भने म यसरी हानेर लडाइदिन्छु। कहाँ मऱ्यो त्यो? खोइ।
तँलाई फसिल लाल भाती हुँदा हुँदा त गरमभित्र छ मलाई मार्न खोज्ने त।
तिमीलाई मुला साग सम्झी अस्ति चिरपटले हान्यो, आज डरमले हान्यो। सक्छौ भने पहाडै उचालेर हान न।